हाम्रा नेता कस्ता खोइ कस्ता कस्ता, कोही ज्यादै नै सस्ता, कोही पाल परेका पुराना जस्ता, कोही मस्त, कोही कौडीको भाउ जस्तै सस्ता, कोही बिग्रेको रस्ता, जसले जे भनुन् हाम्रा नेता कस्ता हुन् कस्ता, कुहिएर गनाका बोराको आलु जस्ता। माओवादी अध्यक्ष पुष्पकमल दाहाल अहिले आएर बेहाल हाल हाल हाल। बोल्दा दायाँ र बायाँ औँला घुमाएको घुमाई गर्ने सुदर्शन चक्रे, नारायण काजी प्रचण्डको नक्कल गर्ने कुर्सी नभई नहुने ढाक्रे, प्रधानमन्त्री केपी शर्मा ओली सुप्रसिद्ध हास्य कलाकार उखान टुक्केको राजा, माधव नेपाल वर्तमान परिप्रेक्ष्यमा भनेर गीत गाउने बिग्रेको बाजा। शेरबहादुर देउवा फ्लुत फ्लुत बोल्दाखेरि जिब्रो निकाल्ने मल साप्रो, महन्त ठाकुर बोल्दै नबोल्ने कपटीको गोबरको थुप्रो, रवि लामिछाने सहकारीको गभर्नर, दुई पासपोर्टधारी दुई जिब्रे, महेश बस्नेत डिओजी डन भइगयो भुस्तिग्रे, कृष्णबहादुर महरा सुन मान्छे इलु इलु र प्यार। बाबुराम भट्टराई एक्लो बृहस्पति, एक छोरी एक श्रीमती, टोपबहादुर रायमाझी टोप्रे सम्पत्ति त कति हो कति, स्वर्णिम वागले के के न गर्छ भन्ने हाउगुजी।
जताततै बाढी छ, जनताहरू बेघर भएका छन्। यस्तो अवस्थामा सरकार किन केही गर्दैन, पानी जहाज किन चलाउँदैन? यो विषयमा आज हामी चर्चा गर्नेछौँ। नेपाली क्रिकेटले राम्रो खेल्यो छ नि, छक्का चौकाको बर्सात पायो, अन the spot दुखी हुने कुरामा रोइसक्नु भएको छ, जनताको घरमा केही छैन। त्यहाँबाट फ्याट्टै फेरि राम्रो खेल्यो, हत्तपत्त खुसी। उहाँ त बिजुलीको बत्ती जस्तो, एउटा स्विच थिच्यो भने एउटा बल्छ, अर्को थिच्दा अर्को बल्छ। र अरू हिरोइनलाई जस्तो प्रश्न सोध्नुभयो उहाँले आफ्नो श्रीमतीलाई पनि त्यस्तै प्रश्न सोध्नुभयो। उहाँ विभेद गर्नुहुन्न कसैलाई। उहाँले एलिजा भाउजूलाई पनि सोध्नुभयो, एलिजाजी जनता जान्न चाहन्छ आजको दिनमा सिधा बताउनुहोस्, are you virgin? अब अगाडि क्यामेरा राखेपछि के भूत चढ्छ चढ्छ आजको दिनमा छ नि। अनि हुँदा हुँदा ऋषि दाई के भन्नुहुन्छ, हिमेश पन्तजी एउटा क्यारिकेचर गरिदिनुहोस्। योभन्दा अप्ठ्यारो प्रश्न के हुन्छ होला, हिमेश पन्त र क्यारिकेचर।
चाहिँ गाई जात्रामा राजेश हमाल खोज्ने तपाईँ कस्तो मान्छे यार। चाहिँ धमलाजीको ओरिजिनल फ्यान त तपाईँ नै हुनुहुँदो रहेछ।
यो जोगिन्दरलाई मनपर्ने चामल भन्दा रोटी, हँसाउँदै मुखमा पानको लगाइदिन्छु ताला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला।
हाम्रो ऋषि दाई पनि अद्भुतै हुनुहुन्छ, अचम्म हुनुहुन्छ, कहिलेकाहीँ ताजुबै लगाउनुहुन्छ। अरू सबैलाई चाहिँ उहाँले बोलाउनु भयो, मलाई चाहिँ त्यहीँ स्टेजबाट बसी बसी राजा राजेन्द्रजी भनेर मलाई पठाइदिनु भयो। किनभने यो मान्छे आफै पनि उद्घोषण गर्ने मान्छे हो भन्ने उहाँलाई थाहा छ, त्यही भएर मलाई सिधै पठाइदिनु भयो विदाउट कलिङ। हाम्रो ऋषि धमला दाई भनेको यो देशको एउटा सच्चा पत्रकार, एकदम सोलफुल पत्रकार। फिलिङ्समा दाईले यस्तो फिलिङ्समा पत्रकारिता गर्नुहुन्छ, उहाँलाई टेन्सन हुन्छ। तपाईँले देख्नु भएको छ नि, हेर्नुहोस् जनता बाटोको अवस्था, बाटोको अवस्था हेर्नुहोस् जनता, कहाँ छ सरकार हेर्नुहोस् है जनता। कहिले बारमा पुग्नुहुन्छ, हेर्नुहोस् बारको अवस्था, च्याप्प समातेर बाहिर निकाल्छ। हिम्मत हार्नुहुन्न। टेलिभिजनमा प्रोग्राम चलाउँदा उहाँलाई त्यो अर्काको टेलिभिजनमा प्रोग्राम चलाउनुहुन्थ्यो पहिले, अर्काको टेलिभिजनमा प्रोग्राम चलाउँदा सेन्सर लगाइदियो, उहाँलाई झ्वाक चल्यो, तेरा सेन्सर आफ्नै टिभी खोल्छु भनेर आफै खोल्नुभयो। यत्तिको हिम्मत भएको मान्छे, जनताको सुख दुःखमा सधैँ साथ दिनुहुन्छ, करोडौँ नेपालीको आशा भरोसाको केन्द्र। दाइलाई कस्तो चित्त दुख्छ, जताततै बाढी छ, जनताहरू बेघर भएका छन्। यस्तो अवस्थामा सरकार किन केही गर्दैन, पानी जहाज किन चलाउँदैन? यो विषयमा आज हामी चर्चा गर्नेछौँ। नेपाली क्रिकेटले राम्रो खेल्यो छ नि, छक्का चौकाको बर्सात पायो, अन the spot दुखी हुने कुरामा रोइसक्नु भएको छ, जनताको घरमा केही छैन, त्यहाँबाट फ्याट्टै फेरि राम्रो खेल्यो, हत्तपत्त खुसी। उहाँ त बिजुलीको बत्ती जस्तो, एउटा स्विच थिच्यो भने एउटा बल्छ, अर्को थिच्दा अर्को बल्छ, फ्याट फ्याट स्विचिङ गर्ने। र प्रश्न सोध्ने कुरामा उहाँ यति इमान्दार हुनुहुन्छ। उहाँले एलिजा भाउजूलाई इन्टरभ्यू गर्नुभएको ठाउँमा मैले देखिरहेको दाइ, टिकटकतिर आइरहेको थियो, एलिजा भाउजूलाई उहाँले आफैले इन्टरभ्यू लिनुभएको छ र अरू हिरोइनलाई जस्तो प्रश्न सोध्नुभयो उहाँले आफ्नो श्रीमतीलाई पनि त्यस्तै प्रश्न सोध्नुभयो। उहाँ विभेद गर्नुहुन्न कसैलाई। उहाँले एलिजा भाउजूलाई पनि सोध्नुभयो, एलिजाजी जनता जान्न चाहन्छ आजको दिनमा सिधा बताउनुहोस्, are you virgin? यहाँबाट म पुरा पुर कन्भिन्स भएँ कि ऋषि दाईले जति प्रश्न सोध्नुहुन्छ त्यो जनताको तर्फबाट सोधे हो, आफ्नो तर्फबाट होइन। आफ्नो कुरा आफूलाई त थाहा हुन्छ नि त, तर जनतालाई पनि थाहा होस् भनेर उहाँले सोधिदिनुहुन्छ। हिम्मतिलो पत्रकार, धेरै एङ्गलबाट सँगै अलिकति बढी रेस्पोन्सिबल पनि हुनुहुन्छ एक हिसाबमा यो देशको समुन्नतिको लागि, र सकेसम्म उहाँले देश कसरी बचाउने भन्ने कुरामा चाहिँ अलिक बढी कन्सर्न राख्नुभएको हुन्छ। एकचोटि जोरदार ताली हामी सबैको तर्फबाट। र ऋषि दाई एकमात्र यस्तो व्यक्ति हो जसले चाहिँ आफूलाई जति उडायो त्यति खुसी हुनुहुन्छ। विशाल भण्डारी र ऋषि धमला उस्तै, फरक एउटा छ कि विशाल भण्डारीले काम गर्नेलाई पनि पैसा दिएन भन्ने गुनासो सुनिन्छ, ऋषि दाईकोमा त्यो गुनासो सुनिँदैन। जसरी भए पनि तलब खुवाउनु भएको छ। मै हुँ भन्ने टेलिभिजनहरू तलब खुवाउन नसकेर हैरान भएको बेलामा ट्याक्क ट्याक्क टेलिभिजनमा तलब खुवाउने एक मात्र विश्वासिलो सञ्चालक ऋषि दाई। अब धेरै मान्छेले भन्छन् कि ऋषि दाई नयाँ पार्टी खोल्नुहोस्, खोल्नुहोस् दाई, पार्टी मात्रै होइन प्यालेस पनि थपेर खोल्नुहोस्, त्यति भएपछि राम्रोसँग चल्छ पनि नि त। अब ऋषि दाई भनेको यो देशलाई चाहिँ कुन माटोमा लैजाने भन्ने ऋषि दाईको हातमा छ। ऋषि दाईले जुन किसिमको बहस सुरु गर्नुहुन्छ त्यो बहस भाइरल हुन्छ दाई। कति मान्छेले हामी जस्तै उडाइन्छ, तर के हो भने तपाईँले बोलेको सुनिन्छ, तपाईँले राम्रो राम्रो बोलिदिनु होला सुनिन्छ, र देशमा ट्रेन्ड सेट गर्ने कतातिर बहसलाई लैजाने भन्ने कुरा बिहानै तपाईँले सुरु गर्नुहुन्छ। बिहान बाँडी बसमा सुरु भएपछि बल्ल बहस सुरु हुन्छ त्यसमा। त्यसले गर्दाखेरि ऋषि धमला बिहान 6 बजी अगाडिदेखि आउनुहुन्छ, बहस गर्नुहुन्छ, राति 11-12 बजी पछाडि घर पुग्नुहुन्छ। र यो देशमा हामीले सम्झिनै पर्छ गिरिजाप्रसाद कोइराला, जसले दुईटा महान काम गर्नुभयो। उहाँले भन्नुहुन्थ्यो, हेर्नुहोस् म के भन्दछु भने नेपाली कङ्ग्रेस जे बोल्छ त्यो गर्छ, जे गर्छ त्यो बोल्छ भन्नुहुन्थ्यो। गिर्जा बाबुले गर्नुभएको दुईटा महत्त्वपूर्ण कुरा भनेको एउटा माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनु भयो, दोस्रो ऋषि दाईलाई काजु खान सिकाउनु भयो। मतलब दाई बिहान 6 बजीदेखि राति 11-12 बजीसम्म त हामीले जहिले देख्छौँ। फेरि यस्तो चाँडो दाईको कोड स्विच हुन्छ नि, ठ्याक्क इन्टरभ्यू दिन गयो होइन, इन्टरभ्यू दिनुभन्दा अगाडि कस्तो मजाले बोल्नुहुन्छ। ऋषि दाईको आवाज कुराकानी गर्दा नि एकदम सफ्ट छ क्या, नरम छ, दिलभूषण पाठक टाइपको। राजा राजेन्द्रजी के गरौँ, कफी खाउँ चिया खाउँ, बिस्तारो, त्यहीँ नजिकै सुन्न पनि माइक चाहिएला जस्तो। अब अगाडि क्यामेरा राखेपछि के भूत चढ्छ चढ्छ आजको दिनमा छ नि। अनि हुँदा हुँदा ऋषि दाई के भन्नुहुन्छ, हिमेश पन्तजी एउटा क्यारिकेचर गरिदिनुहोस्। योभन्दा अप्ठ्यारो प्रश्न के हुन्छ होला, हिमेश पन्त र क्यारिकेचर। ऋषि दाईले बरु हिमेश पन्तको क्यारिकेचर भन्दा राम्रो गीत गाउनुहुन्छ हौ। छातीमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ, होइन ऋषि दाईको ओरिजिनल थाहै छैन कसरी पत्रकारिता गरिरहनु भएको छ, दाईले नै गाउनुभएको यो खाँदैन। र राष्ट्रिय नाचघर जमलमा हामी गाई जात्रा अगाडि बढाइरहेका छौँ, हिजोबाट सुरु भएको छ र हामी भदौ 10 गतेसम्म यो गाई जात्रालाई निरन्तर अगाडि बढाउनेछौँ। अर्ग्यानिक स्वादको साथमा गाई जात्रा, ओरिजिनल स्वादको साथमा गाई जात्रा, यसपालिको गाई जात्रा राष्ट्रिय नाचघरमा अगाडि बढिरहेको छ। हामी देशका विषयमा कुरा गरिरहेका छौँ, समस्याका विषयमा व्यङ्ग्य गरिरहेका छौँ। विद्यार्थी कुरिरहेका विद्यालय छन्, देवता बेचिसकेका देवालय छन्। विद्यार्थी कुरिबसेका विद्यालय छन्, देवता बेचिसकेका देवालय छन्। साँच्चै गाउँ गाउँमा सिंहदरबार त पुगेकै हो, शौचालय भन्दा धेरै मन्त्रालय छन्। र आम जनताको लागि शौचालय जतिको काम लाग्छ, प्रदेशको मन्त्रालय त्यतिको पनि काम लाग्दैन रहेछ। तैपनि देश अगाडि बढिरहेको छ, समस्याहरूको चाङको बिचमा छौँ हामी। अनेक किसिमका समस्याहरूलाई बेहोर्दै झेल्दै र त्यसलाई परास्त गर्दै अगाडि बढ्नुपर्नेछ। अब बोल्न अप्ठ्यारो छ, सबैतिर टेपको जमाना छ आजभोलि। झाँक्री दिदीले के सुरु गरिन्, सुरु गरिन् हौ। अब हिमेश पन्त मेरो एकदमै मिल्ने साथी, साथी पनि किसिम किसिमको पो हुन्छ त। कोही साथी लामखुट्टेबाट बचाउने झुल हुन्छ, कोही साथी टेन्सनमा अनुहार हेर्दा पनि फ्रेस गराइदिने गरी कुल हुन्छ, मन मिलेसम्म साथी मुकुल हुन्छ, झ्वाक चलेपछि त मुकुलको मुखमा पनि चुकुल हुन्छ। खैर हजुर, वास्तवमा चुकुल कहाँबाट आयो भन्ने कुरा चाहिँ अहिले नसोध्नुहोस्। चुकुल चाहिँ अब लाग्यो, अब लागि नै सकेपछि योभन्दा धेरै कुराकानीहरू नगरौँ। कसको
चाहिँ गाइजात्रामा राजेश हमाल खोज्ने तपाईँ कस्तो मान्छे यार। चाहिँ धमलाजीको ओरिजिनल फ्यान त तपाईँ नै हुनुहुँदो रहेछ।
दाइ? मैले यता फर्केर गर्दैछु, दाइको फेरि तर्सिने बानी छ हेमा चाहिँ। वास्तवमा गाई जात्रा भन्ने कुरा यो एक दिन मात्रै धमलाजीले पत्रकार सम्मेलन रिपोर्टर्स क्लबमा राख्ने होइन, तपाईँले 365 दिन नै राखे हुन्छ। आखिर हामीले बालुवाटारदेखि सिंहदरबार बिआइसिसी जता पनि प्रत्येक दिन गाई जात्रा नै देखाइरहेका छौँ र यो गाई जात्राको बिचमा अर्को थपेर गाई जात्रा चाहिन्छ जस्तो लाग्दैन। र पछिल्लो समयमा आएका सुएसा नानीसम्मका पनि कमेडियनहरूलाई मेरो पञ्चसँग टक्कर गर्न अलि गाह्रै हुनसक्छ। ख्याल गर्नु, यी राजा राजेन्द्र, जितु नेपाल, शैलेन्द्र सिमखडा भन्नेहरू त मेरो छेउछाउ पनि आउँदैनन्। अब अर्को कुनै एउटा आएछ भने त्यसपछि मानौला।
भर्खर के बाल खुरुक्क छोड्दै भइहाल्छ नि। अब त एकचोटि बसेपछि त पुग्यो त, नम्बर गर्ने हो नि। मेरो 7 पुर्याउनु पर्ने छ यार, 7 पुग्ने बेलासम्म किन हैरान गर्ने यार। 7 पुग्नुभन्दा पहिले माथि पुग्यो भने त सिद्धो त। त्यसले गर्दाखेरि सबै कुरा ठिकठाक होस्।
मने छानामाथि गिरौँला, कतिन्जेल मिल्छौ म पनि हेरौँला। अब हेर्नको लागि कुरेर बस्ने होइन, आँखा कमजोर होला, चस्मा निकालेर पनि कसरी हेर्न सकिन्छ शैलेन्द्र सिमखडासँग सोध्नुहोस्। उहाँले कसैको कुरा सुन्ने भए पो सबभन्दा धोका दिने मान्छे उहाँ हो। त्यो धोकेबाज भन्ने गीत मैले गाउनु पर्ने थियो, तर एलिना चौहानले गाइन्, त्यहाँ पनि म माथि धोका भयो भन्ने हामीलाई लगाइरहे। समग्रतामा यो समग्र देशकै गाई जात्रा चलिरहेको बेलामा रिपोर्टर्स क्लबमा यो गाई जात्राको समयमा पत्रकार सम्मेलन आयोजना गरिदिनु भयो, बोलाइदिनु भयो। ऋषि दाईलाई पनि धन्यवाद। अनि ऋषि दाई कहिले आउनुहुन्छ त गाई जात्रा हेर्न राष्ट्रिय नाचघरमा? तपाईँलाई निम्तो छ।
आउँछु म, तपाईँलाई साथ दिन्छु। Thank you so much,
त्यहाँ तपाईँको 5वटा पञ्च छ, त्यो त तपाईँ नआइकन पूर्णै हुँदैन।
thank you, thank you so much, thank you so much. Raja Rajendra धेरै राम्रो असल मान्छे, केपी शर्मा ओलीको विश्वासिलो मान्छे।
हस्, thank you.
धन्यवाद दाई। यसको लागि ऋषि दाईले पार्टी खोल्नुपर्छ। ल 2084मा ऋषि दाईले पार्टी खोल्नुपर्छ। धेरै मान्छेहरूले पार्टी खोलिसके। ऋषि दाईले पनि यस क्षेत्रको लागि, हाम्रा विकृति विसङ्गतिको लागि धेरै नै मेहनत गर्नुभएको छ। हरेक चिज चाहिँ जन जनको नजरमा पुर्याउनु भएको छ होइन, मिडिया मार्फत। दाईलाई शुभकामना दिन चाहन्छु। म 2081 सालको गाई जात्रामा आदरणीय दाईलाई शुभकामना दिन चाहन्छु। 82मा नभए पनि 83मा पार्टी खोल्नुहोस्, 84मा पूर्ण दलको पार्टी नभए पनि तपाईँको चाहिँ प्रतिपक्षमा बस्ने पार्टी बनाउनुहोस्, यो शुभकामना दिन चाहन्छु ऋषि दाईलाई। धन्यवाद। म आजको यस गाई जात्रा विशेष कार्यक्रममा सबैभन्दा पहिला गाई जात्राको यहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। मञ्चमा आसन गर्नु, मञ्चमा यस प्रेक्षालयमा बस्नुहुने मेरा श्रद्धेय अति आदरणीय पूजनीय दाई शैलेन्द्र दाई, जितु दाई, दमन दाई, त्यसै गरी सुरेन दाई, पलप्रसाद दिज्यू, सन्तोषजी, हाम्रो राजा राजेन्द्र, दिनेशजी, हाम्रो छोरी सम्पूर्ण लगायत यहाँहरू सम्पूर्णलाई म जोगिन्दर पानवालाको तर्फबाट जधौ नमस्ते, प्रणाम, फ्याफुला, तनेमम, अस्सलाम वालेकुम, टाँसी ढेले, जोजलप्पा, सेवारो, नमस्कार नमस्कार नमस्कार। म धेरै चिज अब धेरैजना व्यक्ति हुनुहुन्छ, समयको पाबन्दी पनि छ, अरू हाम्रा वरिष्ठ वरिष्ठ व्यक्तित्वहरूको यहाँ कार्यक्रम पनि छ, त्यसैले म धेरै चिज भन्न चाहदिनँ। यहाँहरूलाई एउटा चिज चाहिँ अवश्य भन्न चाहन्छु, बोलाउँछु मन्त्री अनि ठुला उद्योगपति, झार्छु सबको फुर्ती अनि बदनामको धोती, झार्छु सबको फुर्ती अनि बदनामको धोती, यो जोगिन्दरलाई मनपर्ने चामल भन्दा रोटी, हँसाउँदै मुखमा पानको लगाइदिन्छु ताला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला। मजदुर कलाकार किसान सबलाई हँसाउँछु, हिमाल पहाड तराईमा सद्भाव बसाउँछु, मधेसको छोरो हुँ म गर्छु देशको भला, हामी सबै नेपाली सयौँ थुङ्का माला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला। धन्यवाद। अब यहाँहरूलाई म एउटा सानो चाहिँ मैले प्रत्येक साल 21 वर्षदेखि निरन्तर गाई जात्रा निकालिरहेको छु। यस वर्ष पनि मैले ठकठाक कम्पनी भन्ने एउटा गाई जात्रा OSR digital मार्फत निकालेको छु, हैन? त्यसैको एउटा सानो अंश म यहाँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। हाम्रा नेता कस्ता, हाम्रा नेता कस्ता, खोइ कस्ता कस्ता, कोही ज्यादै नै सस्ता, कोही पल परेका पुराना जस्ता, कोही मस्त, कोही कौडीको भाउ जस्तै सस्ता, कोही बिग्रेको रस्ता, जसले जे भनुन् हाम्रा नेता कस्ता हुन् कस्ता, कुहिएर गनाका बोराको आलु जस्ता। माओवादी अध्यक्ष पुष्पकमल दाहाल अहिले आएर बेहाल हाल हाल हाल, बोल्दा दायाँ र बायाँ औँला घुमाएको घुमाइ गर्ने सुदर्शन चक्रे, नारायण काजी प्रचण्डको नक्कल गर्ने कुर्सी नभई नहुने ढाक्रे, प्रधानमन्त्री केपी शर्मा ओली सुप्रसिद्ध हास्य कलाकार उखान टुक्केको राजा, माधव नेपाल वर्तमान परिप्रेक्ष्यमा भनेर गीत गाउने बिग्रेको बाजा, शेरबहादुर देउवा फ्लुत फ्लुत बोल्दाखेरि जिब्रो निकाल्ने मल साप्रो, महन्त ठाकुर बोल्दै नबोल्ने कपटीको गोबरको थुप्रो, रवि लामिछाने सहकारीको गभर्नर, दुई पासपोर्टधारी दुई जिब्रे, महेश बस्नेत डिओजी डन भइगयो भुस्तिग्रे, रेशम चौधरी श्रीमती पीडित बोल्यो कि रोइहाल्ने रुन्चे केटो, उपेन्द्रको काल सिके राउत मधेसको हँसियारे भएको छ ठिटो, अशोक राई फ्याट्ट पार्टी दुई टुक्रा बनाउने बन्चरो रे, बालेन शाह चाहिँ महानगरलाई जलमय बनाउने छोरो रे। हे भगवान। चित्रबहादुर केसी संहिताको छोपुवा रोग, विरोध गर्ने त्यही संहितामा उठ्ने र खाने दुई माने, कमल थापा राजाको च्याखे थाप्ने च्याखे दाउ, राजेन्द्र लिङ्गदेन हिन्दू राष्ट्र बनाउने बडा बाउ, त्यसका बाजे। विष्णु पौडेल मालपोतको हाकिम, जग्गा मामिलाको जानकार व्यक्ति, ईश्वर पोखरेल हरुवा फ्याक्ट्री, वामदेव गौतम लोक उमुर्ख डाइनोसर, झलनाथ खनाल बिना पिनको भाँडो, न एमाले सर न समाजवादीको भर, वर्षमान पुन ढुकुटी रुङ्ने डेट स्क्वायर पहरेदार, पैसा जति सबै आफ्नो पार्टी र क्षेत्रमा सार, कृष्णबहादुर महरा सुन मान्छे इलु इलु र प्यार। बाबुराम भट्टराई एक्लो बृहस्पति, एक छोरी एक श्रीमती, टोपबहादुर रायमाझी टोप्रे सम्पत्ति त कति हो कति, स्वर्णिम वागले के के न गर्छ भन्ने हाउगुजी, रघुवीर महासेठको सधैँ भरिएको गोजी, मुकुल ढकाल रासपालाई फालेको कुहिएको आलु रे, पशुपति शमशेर धन सम्पत्तिको ठालु रे, गगन थापा बोल्ने मात्र बोल्ने मात्र रे, रमेश लेखक चाहिँ फाइले भइगयो भ्रष्टाचारको फाइल खोल्ने रे, जनार्दन शर्मा एक्लो पर्छुकी भन्ने माओवादी घरमा, लोकेन्द्र बहादुर चन्द सधैँ सदा मन, प्रकाश चन्द्र लोहनी अवसरवादी भएको छ बोली बन्द, नारायण मान बिग्जु छे भक्तपुरे राजा, शङ्कर पोखरेल बजडी बजाउँछ एमालेको बाजा, रामहरि खतिवडा लमतरी उठ, कृष्ण प्रसाद सिटौला गुटे नेता कहाँ गयो तेस्रो गुट, अग्नि सापकोटा च्यातिएको जुट, शशाङ्क कोइराला नबोल्ने नकराउने सखुवाको मुढा, शेखर कोइराला पक्ष नेता तगडा छन् बुढा, प्रकाश शरण महत बहर बरबराउने धनराज गुरुङ खाली कराउने, गोकुल बास्कोटा थर्काउने, काजी खाली पत्रकार थर्काउने, विप्लव चन्द्र बन्दुके भइगयो बम बारुद पड्काउने, नहुन सक्यो धामी झाँक्री डाक्टर र वैद्य, कम्युनिस्टको नाममा पोखिएको मोहन वैद्य, विजय गच्छदार सिंह निकालेको साँडे, अनिल झा मधेसके गाँडे, अर्जुन नरसिंह केसी कोदोको रस झैँ कडै बोल्ने, अमरेश कुमार सिंह मर्न लागेको बोको सबैको पोल खोल्ने, विश्वप्रकाश शर्मा हुइकिने रेलले, शङ्कर भण्डारी हिन्दू राष्ट्र बनाउने चल खेल्ने, योगेश भट्टराई तोते सुँगा छचल्किने भाँडो, रामकुमारी झाँक्री एकीकृत समाजवादी पार्टीलाई घाँडो, रञ्जिता श्रेष्ठ लोग्ने पछार्ने पहलमान, पम्फा भूषालको ठुलो ज्यान, हिसिला यामीको खानपान, आर्जु राणाको कामै काम, ज्ञानेन्द्र साई बरबराउने, हर्क साम्पङ कामभन्दा धेरै कराउने, महेन्द्र राय पिप्पलको पात पाटी पाटी च्याहार्दै हिँड्ने डुलुवा, शरद सिंह भण्डारी श्रम तथा रोजगारीलाई बेरोजगार बनाउने घर कुरुवा, हृदय त्रिपाठी मधेसको धोकेबाज धोकारी, प्रभु शाह बेकारी, सरोज यादव गैल भैंस पानी में जसपा के हाथ से चल गया मधेस, राजेन्द्र महतो चुनाव हार्ने हरुवा, त्यही पनि भन्छ जय मधेस जय उत्तर प्रदेश। धन्यवाद यहाँहरू सम्पूर्णलाई गाई जात्राको शुभकामना, कोटी कोटी शुभकामना दिन चाहन्छु। हाम्रो जमलमा हिजो भाद्र 3 गतेदेखि 10 गतेसम्म विशेष गाई जात्रा प्रस्तुति रहेको छ। हेर्न आइदिनुको निम्ति यहाँहरू मिडिया मार्फत पनि यहाँहरूलाई अनुरोध गर्दै सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूमा फेरि पनि गाई जात्राको शुभकामना हुँदै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।